नमस्कार। अमेरिकामा अहिले ट्रम्प प्रशासनले कागजपत्रविहीन अप्रवासीहरूलाई पक्राउ गरेर हिरासतमा राख्ने तीव्र रूपमा अगाडि बढाइरहेको अवस्थामा अहिले फेरि यो कागजपत्रविहीन जो जो यहाँ अमेरिकामा बसिरहेका छन् उनीहरूको लागि अर्को कठोर निर्णय गरेको छ र अर्को कठोर कानुन बनाएको छ। त्यो के हो त भन्दाखेरि जब यहाँ अमेरिकामा बसिरहेका कागजपत्रविहीनहरू छन् उनीहरूलाई चाहिँ अब बोन हियरिङ चाहिँ को अवसर नदिने भएको छ। यो बोन हियरिङ भनेको के हो त भन्दाखेरि यहाँ गैरकानुनी रूपमा अमेरिका प्रवेश गरेका मान्छेहरू जब पक्राउ पर्छन् र उनीहरूले चाहिँ पक्राउ परिसके पछाडि हिरासत मुक्त हुनका लागि अर्थात् धरौटीमा रिहा हुन पाउने व्यवस्थाका लागि अनुरोध गर्न सक्थ्यो। तर अब भने यहाँ आएर पक्राउ परेका अर्थात् अवैधानिक रूपमा गैरकानुनी रूपमा बोर्डर क्रस गर्दै गर्दा अमेरिकन सरकारको सुरक्षाकर्मीले अर्थात् बोर्डर पेट्रोलले पक्राउ गरिहाल्यो भने अब भने त्यस्ता मान्छेहरूले बोन हियरिङको अवसर पाउने छैनन्। उनीहरूले डिपोर्टेसन नभइन्जेलसम्म, डिपोर्टेसनको मितिसम्म नै हिरासतमै रहनुपर्ने व्यवस्था गरेको छ र यो चाहिँ यहाँको होमल्यान्ड सेक्युरिटी मार्फत यो यही आइतबारदेखि सुरु भएको जनाइएको छ। अमेरिकामा अहिलेसम्म 10,000 भन्दा बढी नेपालीहरू चाहिँ दलाललाई करोडौँ पैसा तिरेर, नेपाली करोडौँ तिरेर विभिन्न देशहरू हुँदै महिनौ महिना लगाएर यहाँ विभिन्न किसिमको दुःख कष्ट भोगेर अमेरिका छिरेका मानिसहरू धेरै छन्। 10,000 भन्दा बढी नेपाली छन् र कति त अहिले ट्रम्प प्रशासनले कडाइ गरिसके पछाडि मेक्सिकोबाटै फिर्ता पनि धेरै मान्छेहरू भएका छन्। करिबन सयौँ मान्छे नेपालीहरू चाहिँ मेक्सिकोसम्म आएर आफ्नो सम्पूर्ण सम्पत्ति सकेर त्यहाँबाट यता छिर्न नसकेपछि आफै नेपाल फर्किएको सूचना घटनाहरू हामीले देखिरहेका छौँ भने अब जो पहिल्यै आइसक्नु भएको छ र यहाँ इलिगल रूपमा बसिराख्नु भएको छ उहाँहरूको पेपर पनि छैन र जो पक्राउ परेका छन् उनीहरू चाहिँ यहाँ पक्राउ पर्यो भने, यहाँ पक्राउ नपरेकाहरू पनि छन्, अहिले काम गरिराख्नु भएको पनि छ, उहाँहरू कथङ्काल कहीँ प्रहरीले पक्राउ गर्यो, आइसले पक्राउ गर्यो र हिरासतमा पर्यो भने उहाँहरू भने अब निस्किने चान्स छैन। अब सिधै जति बेलासम्म डिपोर्टेसनको प्रोसेस हुँदैन त्यति बेलासम्म चाहिँ हिरासतमै रहेर हिरासतभित्रै राखेर चाहिँ डिपोर्टेसन गर्ने भनेर चाहिँ अहिले कानुन बनाइएको छ। यसले गर्दा 10,000 भन्दा बढी नेपालीहरू जो यहाँ गैरकानुनी रूपमा अमेरिका प्रवेश गर्नुभएको छ उहाँहरूलाई चाहिँ एकदम दुःखको कुरो हो। उहाँहरू धेरै सचेत रहेर बस्नुपर्ने हुन्छ र सचेत रहेर बसिएन भने यस्तो समस्यामा पर्नुहुनेछ। र अब जो जो चाहिँ नेपालबाट फेरि पनि यस्तै किसिमले गैरकानुनी रूपमा दलाललाई पैसा बुझाएर आउने मानसिकतामा हुनुहुन्छ अर्थात् दलाल मार्फत आउने तयारीमा हुनुहुन्छ भने अब भने तपाईँहरूले यस्तो सपना नदेख्नुहोला। यहाँ आउने पहिलो कुरो त के अरे बोर्डरमा नै कडाइ गरिएको छ। बोर्डरमा कडाइ गर्नका लागि आर्मी परिचालन गरिएको छ, पहिला जस्तो सजिलो छैन। दोस्रो कुरो तपाईँहरू त्यहाँबाट छिर्न पाइहाल्नु भयो भने पनि यहाँ काम गर्दाखेरि काम गर्ने ठाउँहरूमा ठाउँ ठाउँमा रेड हानेर पक्राउ गरिराखेका छन्। यहाँ विद्यार्थीहरूलाई रेड हानेर पक्रिराखेका छन् भने तपाईँहरू त भिसा बेगरै इलिगल रूपमा गैरकानुनी रूपमा चाहिँ अमेरिका छिर्नु भएको, त्यसले तपाईँहरूलाई झन् साह्रो पक्रिहाल्यो भेटिहाल्यो भने पनि धेरै समस्या पार्छ। अर्को कुरा तपाईँलाई शङ्का लाग्न साथ बाहिर मान्छेहरू यहाँ बाहिरका मान्छेहरू पक्रिराखेका छन्, त्यो कारणले गर्दा पनि इलिगल आउने र गैरकानुनी रूपमा अमेरिका छिर्छु र फेरि म अमेरिकामा आएर डलर कमाउँछु भन्ने सपना चाहिँ नलिनु होला। र भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने सेयर पनि गरिदिनु होला, सूचनामूलक लाग्यो भने सेयर पनि गरिदिनु होला र भिडियोमा चाहिँ कमेन्ट पनि गरिदिनु होला, लाइक सेयर। अनि यदि तपाईँले मेरो भिडियोलाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। यस्तै भिडियो लिएर आउनेछु फेरि पनि। नमस्ते,